भन्ने कुरा अहिले उहाँहरूसँग जानकारी लिन्छु। उहाँहरूले कति सिक्नुभयो भन्ने कुरा आफ्नै मुखबाट भन्नुहुन्छ। ल सर, सरको नाम?
मेरो नाम गौतम थापा।
अनि सर, के अरे, तपाईँ जुन सोचेर आउनुभएको थियो कि हाम्रो EMMC training 10 दिनको कोर्स थियो, होइन? अनि मैले चाहिँ 10 दिनमा यो भ्याउन सक्छु कि नै, होइन? अब सुरुमा त सोच्नुभयो होला तपाईँ पनि। अनि अहिले चाहिँ के कस्तो लागिरहेछ तपाईँले चाहिँ? अब त्यतिखेर आइसीमा काम गर्नुभएको थिएन, होइन? तर अहिले के लाग्छ तपाईँलाई, सिपियुसम्म तपाईँले चाहिँ गर्न सक्नुहुन्छ कि नै?
सबै रिपेयर गर्न सक्छु मैले सबै।
सिपियु।
निकालेर उतारेर हाल्न सक्छु मैले तपाईँको।
अनि अहिलेसम्म तपाईँले स्केमेटिक्सको बारेमा अनि यहाँ चाहिँ
हजुर सर। स्केमेटिकको बारेमा त हामीलाई केही पनि थाहा, नलेज थिएन, होइन? यहाँ आएर तपाईँको अब थाहा भयो कि अब हार्डवेयर गर्नको लागि स्केमेटिक पनि एकदम इम्पोर्टेन्ट छ भनेर। अब हामी त पहिला अब काम जे पनि गर्थ्यौँ, तपाईँको अरूसँग हेरेर सिकेर गर्ने काम, होइन? तर यहाँ यस्तो रहेछ कि तपाईँ स्केमेटिक पनि यति नलेज
इम्पोर्टेन्ट छ। स्केमेटिक्स चाहिँ हार्डवेयर गर्नलाई स्केमेटिक्स एकदम इम्पोर्टेन्ट छ, होइन? त तपाईँलाई अहिले के लागिरहेछ, 10 दिनमा हामीले चाहिँ गरायौँ, जे जे भनेको थियौँ त्यो कोर्सहरू सबै भयो, हाम्रो पुरा भयो?
हजुर।
आज लास्ट डे थियो, होइन?
हजुर। एकदम सर।
ल, हस्। हेलो सर, अनि तपाईँ चाहिँ 10 दिनको EMMC plus मास्टरमा आउनुभएको थियो, होइन?
हजुर।
अनि तपाईँले यहाँ केही न केही त सोचेर आउनुभयो होला कि मैले गएपछि त्यहाँ के कस्तो गर्ने होला, होइन? के के हामीले चाहिँ के के सिक्न पाउँछौँ? अनि अब जब तपाईँले जे जे सिक्नु भएको छ,
पहिला चाहिँ सर, पहिला चाहिँ मलाई अलिकति डाउट नै थियो, होइन? अरू अरू साथीहरूसँग पनि सोधेको थिएँ मैले, धेरैचोटि सोधेँ। अन्त अन्त पनि पढेको मैले पढाएको सुनेँ साथीहरूसँग, खासै राम्रो पढाइ हुँदैन अन्त अरू ठाउँमा, होइन? त्यही भएर मलाई यहाँ अब पैसा वेस्ट हुन्छ कि भनेर अब मैले धेरै कुराहरू सोधेँ, तर पछि साथीहरूले जाऊँ न त, एकचोटि विचार गरौँ भनेर आइयो, होइन? तर यहाँ आएर चाहिँ एकदम खुसी लाग्यो, मैले एकदमै राम्रो गरेको रहेछु। अनि तर राम्रै भइरहेछ, त्यस्तो नराम्रो केही पनि भएको छैन, एकदम राम्रो छ।
अनि अरू केही कुराहरू भन्न चाहनुहुन्छ?
अरू कुराहरू यहाँ डिफ्रेन्ट के लाग्यो भन्दाखेरि हार्डवेयरमा स्केमेटिकको थ्रुबाट पढाउनुहुन्छ, एकदम इजी ट्रिकहरूबाट पढाउनुहुन्छ, होइन?
जस्तै हाम्रो
अब हार्डवेयरको लागि चाहिँ स्केमेटिक भनेको नभई नहुने हुनुपर्दो रहेछ। स्केमेटिक हार्डवेयर के पिसिबी बोर्डमा तपाईँको विभिन्न कम्पोनेन्टहरू, धेरै प्रकारका कम्पोनेन्टहरू लागिरहेको हुन्छन्, त्यो तिनीहरूले दिने भोल्टेज, होइन? अनि तिनीहरूले अब त्यस्तै क्यापेसिटरहरू, तपाईँको त्यही प्रकारको क्यापेसिटरहरू कहाँदेखि कहाँसम्म लागेका छन्, लाइनिङहरू चेक गर्नको लागि सबै प्रकारको, होइन, स्केमेटिकबाट सबै एकदम इजी तरिकाले हामीले थाहा पाउन सकिन्छ।
त्यो भोल्ट।
हजुर, भोल्टेजहरू पनि तपाईँको रेजिस्टरहरू अनि त्यसपछि तपाईँको क्यापेसिटरहरू, होइन, भोल्टेजहरू सबै नाप्ने एकदम इजी हुन्छ, होइन? तर खुसी छ आएँ सिकेर, त्यही हो।
ल, ल, हस्। काम हुन्छ। ल, उहाँ चाहिँ हाम्रो दाइ, के छ तपाईँको शुभ नाम?
मोहम्मद उस्मान खान।
तपाईँ के अरे, कहाँ यहीँबाट, कहाँबाट आउनुभयो त?
हजुर, नेपालगञ्जदेखि।
ए, नेपालगञ्जदेखि। अनि के कस्तो अनुभव भइरहेछ अहिले हाम्रो यहाँ इन्स्टिच्युटमा आउनुभयो, होइन? 10 दिनको लागि मात्रै यो कोर्स थियो। अब धेरैजनाको मनमा यो क्वेसन छ कि मैले 10 दिनमा यो सिक्न सक्छु कि नै, गर्न सक्छु कि नै। अब तपाईँ आफै भन्नुहोस्, के कति सिक्नुभयो, कहाँसम्म पुग्नुभयो, तपाईँ चाहिँ आफै भनिदिनुहोस्।
सर, यो एडमिसन गराउनुभन्दा पहिला, यहाँ स्मार्ट मोबाइल इन्स्टिट्युटमा आउनुभन्दा पहिला चाहिँ मेरो मनमा एउटा सवाल थियो। सवाल के थियो भने मैले 10 दिनमा चाहिँ यत्रो ठुलो कोर्स गर्न सक्छु कि सक्दैन भन्ने मेरो मनमा एउटा ऊ थियो। त्यसपछि उहाँ हाम्रो खालिद सर चाहिँ प्रमोद हुनुहुन्छ, उहाँले चाहिँ भन्नुभयो, होइन दाइ, तपाईँ आउनुहोस्, हामीले उ गर्छौँ भनेर उहाँले हामीलाई उत्साह दिनुभयो, हामीलाई सल्लाह दिनुभएको हुन्। अनि हामी यहाँ आउँदाखेरि हामीले गऱ्यौँ, गर्दाखेरि अनि हामीलाई थाहा हुने भयो कि वास्तविक 10 दिन भनेको हाम्रो लागि धेरै भयो। अनि यहाँ हामीले प्र्याक्टिकल पनि गऱ्यौँ, थ्योरी पनि गऱ्यौँ। अनि चाहिँ दुइटै मिलाएर यहाँ हामी बिहानदेखि साँझसम्म 6 बजेसम्म क्लास हुन्थ्यो। 6 बजे बाहेक अरू पनि एक्स्ट्रा क्लास हामीलाई मिल्यो। हामी यहाँ 11 बजीसम्म बस्यौँ। हामी पनि मेहनत गऱ्यौँ। हाम्रो टिचर हुनुहुन्छ उहाँ सर, उहाँले पनि हाम्रो लागि चाहिँ एक्स्ट्रा टाइम दिनुभयो। उहाँको लागि पनि धेरै धेरै धन्यवाद छ। तर एउटा अपिल के छ भने हाम्रो जति मेकानिक साथीहरू छन् मोबाइल सम्बन्धी, मैले भन्छु एकचोटि प्लिज तपाईँ स्मार्ट मोबाइल इन्स्टिट्युटमा आएर एकचोटि ट्रेनिङ लिनुहोस्। लिएपछि अनि तपाईँले थाहा होला हामीले जुन तरिकाले, जुन हिसाबले हामीले पहिला मोबाइल रिपेयरिङ गरिरहेको थियौँ नि, त्यो सही तरिका हो कि गलत तरिका हो। पहिला मलाई पनि अनुभव लागिरहेको थियो, होइन, मैले जुन गरिरहेको छु त्यो चाहिँ सही तरिका हो भने। तर अब स्मार्ट मोबाइल इन्स्टिच्युटमा आएर मलाई थाहा हुने भयो, जुन तरिकाबाट पहिला मैले गरिरहेको थिएँ त्यो गलत थियो, अब जुन तरिकाबाट गर्छु त्यो सही हुन्छ।
अब जे होस् चाहिँ फल्टहरू फाइन्डिङ, फल्ट फाइन्डिङ यताउता सबै गर्न सक्नुहुन्छ।
हजुर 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 हजुर।
सरको शुभ नाम?
मेरो नाम चन्द्रप्रकाश थारू।
हजुर।
म चाहिँ भुरीगाउँदेखि यहाँ नेपालगञ्जसम्म यो एडभान्स क्लास, एडभान्सको मोबाइल फोन रिपेयरिङ तालिम सिक्न यहाँसम्म आएको हो।
हजुर।
सुरु सुरुमा मलाई बहुत डाउट लागिरहेको थियो, 10 दिनमा म सिक्छु कि सिक्दैन भनेर धेरै कन्फ्युजमा थिएँ। आफूलाई नै म आफै गर्न सक्छु कि सक्दैन भनेर आफूलाई म एकदम कन्फिडेन्स गर्न सकिरहेको थिएन। र 2-3 दिन क्लास हामीले गरिसकेपछि मलाई यतिसम्म ज्ञान आयो कि म अब गर्न सक्छु, केही गर्न सक्छु भन्ने जस्तो।
तपाईँले सेटहरू पनि ल्याउनु भएको थियो होइन?
हजुर।
अनि के कस्तो छ त्यो बन्यो, त्यो दुई तिनवटा त सेट थियो तपाईँको होइन?
मैले लिएर आएको सेट धेरै जसो डेड नै थियो र त्यो डेड सेट बनाउँदाखेरि के के तरिकाबाट बनाउनुपर्छ, कसरी अपनाउनुपर्छ, कुन कुन लाइन कता गएको छ, त्यो सबै हेर्न र बनाउन सक्ने मलाई एकदम आत्मविश्वास आइसकेको छ। तपाईँहरू पनि हाम्रो यहाँ नेपालगञ्जमा खुलेको, नयाँ भर्खरै खुलेको यो के भन्छन् स्मार्ट मोबाइल इन्स्टिच्युटमा आएर एकचोटि क्लास लिएर आफूलाई आफैले केही गर्न सक्छु भन्ने जस्तो पर्फेक्ट बनाउन सक्नुहुन्छ। यहाँ आइसी रिबल गर्नदेखि लिएर फल्ट फाइन्डिङदेखि सफ्टवेयर हार्डवेयर सबै क्लास हुन्छ र 10 दिनमा केही गर्न सक्दैन भनेर नसोच्नुहोला। यहाँ आएर एकदम धेरै कुरा सिक्न पाउँछ, धेरै राम्रो लाग्यो मलाई। तपाईँहरू पनि एकचोटि आएर यहाँ बुझ्न सक्नुहुन्छ, राम्रोसँग क्लास लिएर जानुहोला र हामी जस्तो टेक्निसियनलाई यो क्लासबाट धेरै नै फाइदा हुन्छ।
जस्तै हामीले चाहिँ 10 बजेदेखि 6 बजीसम्म मात्रै क्लास राख्छौँ भन्ने तपाईँहरूलाई पनि जानकारी दिएकै हो होइन?
हजुर।
तर तपाईँहरू यहाँ कति बजीसम्म बसेर काम गर्नुभयो?
हामी 10 बजेदेखि लगभग लगभग 10-11 बजीसम्म रातिको बसेर काम गर्थ्यौँ। खास हाम्रो क्लास 10देखि 6 बजेसम्म थियो, तर हामी 11 बजीसम्म बसेर यहाँ प्र्याक्टिकल गर्थ्यौँ र एकदम राम्रोसँग प्र्याक्टिकल गरेर बस्थ्यौँ र यसरी नै हाम्रो क्लास सम्पन्न भयो।
हस् सर। सर, के गर्दै हुनुहुन्छ?
यो इएमएमसी रिबलिङ गर्दैछु।
ल, तपाईँको शुभ नाम भनिदिनुहोस् त सर।
मेरो नाम सिमोन हो अनि म चाहिँ नेपालगञ्जबाट हो। अनि यो चाहिँ पहिला मलाई लागिरहेको थिएन कि 10 दिनमा सिक्न सकिन्छ भनेर यो एडभान्स कोर्स, तर यो चाहिँ हुँदो रहेछ। एक्चुअलमा भन्ने हो भने मैले चाहिँ काम गरिरहेको थिएँ, पहिला पनि काम गरिरहेको थिएँ, तर त्यति राम्रोसँग गर्न सक्थेन। आइसीको कामहरू, रिबोलिङ गर्ने कुराहरू, यिनीहरू केही पनि थाहा थिएन। तर अहिले चाहिँ डिटेलीमा हेर्नुपर्दा सबै कुरा थाहा भयो। अब तपाईँको जस्तै कि बिजिए रिबोलिङ गर्ने कुराहरू भइगयो, अनि त्यसपछि कसरी क्लिन गर्ने, कसरी हाल्ने, अनि यिनीहरूको रिडिङहरू कसरी लिने, डाटाहरू, यिनीहरू सबै कुरा थाहा भयो।
डिसी पावर सप्लाईको बारेमा चाहिँ हामीले प्रपर ज्ञान दियौँ कि नै, पाउनुभयो?
हजुर, सबै पाइयो।
Shorting, half shorting.
सर्टिङको बारेमा, हाफ सर्टिङको बारेमा, अनि त्यसपछि यो सबै निकाल्ने कुराहरू सबै चाहिँ जानकारी भयो अहिले चाहिँ सबै कुराहरू।
धेरै धेरै धन्यवाद।
ल, हस्, सर, शुभ नाम भनिदिनुहोस्।
मोहम्मद सलिम हलवाई।
अनि तपाईँ यहाँ आएर के के सिक्नुभयो, कस्तो फिल भइरहेछ? हाम्रो चाहिँ 10 दिनको कोर्स थियो होइन, अनि त्यसमा चाहिँ हामीले चाहिँ 10 दिनमा जति हाम्रो सिलेबसहरू थियो त्यो पुरा गऱ्यौँ कि गरेनौँ?
त्योभन्दा बढी नै थियो अब।
कति जस्तै कि हामीले चाहिँ जुन हाम्रो टाइमिङ पनि थियो 10देखि 6 बजेसम्म होइन, तर हामीले चाहिँ कति बजेसम्म यहाँ क्लास दिन्थ्यौँ?
10 बजे आउँथेँ म, अनि 10 बजेसम्म बस्थेँ साँझ।
राति भइहाल्थ्यो।
अनि कस्तो अहिले के
काम मैले त गरिरहेको थिएँ, तर राम्रोसँग गरिरहेको थिएन। बस काम प्रब्लम थाहा थिएन मलाई, यो प्रब्लम छ। अब प्रब्लम के छ, म आइसी निकालेर रिबल गरेर हालिदिन्थेँ, तर अन भइरहेको थिएन। बल्ल अब प्रपर नलेज भयो, बल्ल अब काम गर्ने तरिका सिकेको छु।
उहाँले चाहिँ फेरि लगभग पाँच छवटा मोबाइल।
मैले पाँच छवटा मोबाइल बनाइसकेको छु। अहिले पनि यही छ, देखाइदिउँ। यो मोबाइल मैले सिपियु, एमएमसी, पावर आइसी सबै निकालेर फेरि हालेको। यो बल्ल अन।
अनि बोर्डका कतिवटा स्वापिङ भयो?
एउटा बोर्ड स्वाप गरिदिएको।
इएमएमसी को क्लासमा हजुरले आइफोन पनि बनाउनु भयो।
आइफोन पनि बनाएको हिजो।
कुन तरिकाबाट, के तरिकाबाट बनाउनु भयो?
तरिका त्यही स्केमेटिक हेरेर बनाएको छु।
हामीले चाहिँ सबभन्दा बढी फोकस केमा दिने?
स्केमेटिकमा दिने हो।
ल।
अरू सफ्टवेयरको नलेज पनि हुन्छ यहाँ, युएफआईको पनि नलेज पाएको छु।
जी सर।
नेपाल में मेरा पहला एक्सपीरियंस है।
आप अपना नाम बताइए, ठिकाना बताइए।
मैं इंडिया के अंदर पढ़ाता हूँ। इंडिया में बड़े बड़े इंस्टीट्यूट पे भी पढ़ाया हुआ है, इंटरनेशनल टीम के भी साथ पढ़ाया हुआ है। लेकिन मेरा नेपाल का जो पहला एक्सपीरियंस है, काफ़ी अच्छा रहा। अच्छे स्टूडेंट है यहाँ पर। सबसे अच्छी बात यह है कि इनमें जो सीखने की लगन है, वो मतलब ऐसा नहीं है कि मैं काम करते करते थक गया या मुझे कहीं जाना है, सीखना है बस। सीखने के लिए घर परिवार सब छोड़ के रात को लेट तक बैठे रहते हैं, जबकि यहाँ पर क्लास का टाइम 6 बजे 7 बजे तक का लास्ट है। लेकिन उसके बाद भी इनकी लगन, मेहनत और काफ़ी अच्छा काम किया है इन्होंने। यहाँ पर आने के बाद में हाथ भी पहले से काफ़ी अच्छा हुआ है। बाकी आपने इनका रिव्यू देखा ही है कि क्या इनका आउटपुट है, क्या नहीं है। बाकी सारे स्टूडेंट अच्छे हैं और यही होप करते हैं कि आगे जाके सक्सेस हों, इनका काम अच्छा चले। और आप सबसे नेपाल से, नेपाल वाले या इंडिया वाले जो भी आप अगर यहाँ पर स्मार्ट मोबाइल इंस्टीट्यूट पे आकर के कोर्स ज्वाइन करना चाहते हैं तो नेक्स्ट बैच के लिए मिस्टर खालिद सर से आप संपर्क कर सकते हैं।
मेरो चाहिँ नेक्स्ट ब्याच चाहिँ अब आउने महिना यो मार्च चलिरहेछ, यो अप्रिलसम्म हुन्छ। डेट चाहिँ फिक्स गरेको छैन, तर अप्रिलसम्म चाहिँ स्टार्ट हुन्छ मेरो क्लास। त्यसको बुकिङ चाहिँ अहिलेदेखि नै चालु छ। यदि हाम्रो चाहिँ सिक्ने जुन टेक्निसियनहरू हुनुहुन्छ भनेपछि हामीसँग जोड्न सक्नुहुन्छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ, होइन? हाम्रो चाहिँ नम्बर पनि हामीले चाहिँ यही डिस्क्रिप्सनमा दिन्छौँ, होइन? अनि जसलाई अब यो लाग्छ कि मैले चाहिँ 10 दिनमा अथवा यो टाइम कम भयो, सिक्न सक्दैनौँ भनेपछि हाम्रो चाहिँ स्टुडेन्टहरूको चाहिँ रिभ्यू हेरिसक्नु भएको छ, होइन? त्यस्तो छैन कि हामीले चाहिँ 10 दिन भनेर 10 बजेदेखि 6 बजेको क्लास मात्रै लिने गरेका छौँ, त्यस्तो छैन। हामी चाहिँ 10 बजेदेखि 10 बजे रातिसम्म पनि यहाँ बसेर सिकाइरहेको हुन्छौँ। त्यसको लागि अब टाइमको लागि हामीले चाहिँ लिमिट गरेका छैनौँ कि 10 देखि 6 नै हुनु पर्यो। त्यसको लागि स्टुडेन्टहरू जति बजेसम्म बस्न भनेछन्, हामीले चाहिँ त्यति बजेसम्म नै हामी स्वयं आफै चाहिँ उनीहरूसँग बसेर प्र्याक्टिकल गराएर अनि बल्ल सन्तुष्ट भएपछि बल्ल चाहिँ उनीहरू जान्थे। अनि त्यसको लागि यो अहिलेको चाहिँ हाम्रो यो फर्स्ट ब्याच हो। सेकेन्ड ब्याच चाहिँ हाम्रो अप्रिलमा चाहिँ स्टार्ट हुन्छ। त्यसको लागि चाहिँ अहिलेदेखि नै हामीलाई चाहिँ एडभान्स बुकिङ चाहिँ लिइरहेछौँ। अनि त्यसपछि चाहिँ हाम्रो बेसिक क्लास चाहिँ 20 गतेबाट नै स्टार्ट भइरहेछ। यही चैतको 20 गतेबाट स्टार्ट भइरहेछ। त्यसको लागि पनि यदि तपाईँको चाहिँ कोही सिक्नेहरू छन् भनेपछि एडमिसन गराइदिनु, त्यसको पनि बुकिङ स्टार्ट नै छ।
बेसिक सर कति दिनको हुन्छ र बेसिक?
बेसिक चाहिँ हाम्रो 2 महिनाको राखेका छौँ, होइन? अब टाइम हुन त अरू अरू इन्स्टिच्युटहरूमा 3 महिना पनि गराइरहेछन्, तर हाम्रो चाहिँ 2 महिनाको मात्रै गराएको छौँ। हामीले चाहिँ अझै टाइमिङ चाहिँ अलिक बढी लिने हो स्टुडेन्टहरूसँग। अरू अरू ठाउँमा जस्तै 2 घन्टा लिइरहेछन् भनेपछि मैले चाहिँ योभन्दा अझै बढी लिने हो, होइन? त्यही भएर।